जय गोर्खा, म अजय दाहाल। आजको विश्लेषण भन्दा पनि हाम्रो सांसद राजु विष्ट भाइलाई एउटा खुल्ला पत्र छ अनि त्यो पत्रको शीर्षक छ राजु विष्ट शहीदको काट्टो अनि खुल्ला पत्र। मैले राजनीतिबाट प्रेरित गरेर भएर बीजेपीलाई नोक्सान पुर्याएर कङ्ग्रेसलाई फाइदा पुर्याउने प्रयास गरेको पनि होइन। न विष्ट भाइले दार्जिलिङ बाहिर, विष्ट भाइ चाहिँ दार्जिलिङ बाहिर मणिपुरको हो भनेर त्यस हिसाबले पनि म प्रेरित भएको होइन। अनि विष्ट भाइले काम गरेन भन्ने पनि मेरो गुनासो होइन। तर आजको परिस्थितिमा जुन स्तरको प्रतिबद्धतासहित भारतीय गोर्खा जातिको नेतृत्व गर्ने सांसदको हामीलाई आवश्यकता छ, त्यो स्तरको प्रतिबद्धता सांसद राजु विष्ट भाइकोमा छैन। त्यो स्तरको त्याग तपाईँकोमा छैन। त्यो स्तरको प्रतिबद्धता, त्यो स्तरको त्याग, त्यो स्तरको समर्पण तपाईँ जुन निम्न पुँजीवादी व्यापारी संस्कारबाट बाँच्नु हुँदैछ, त्यो संस्कारमा त्याग, समर्पण, बलिदानको चरित्र निर्माण हुनै सम्भव छैन। यसर्थ मेरो भनाइ छ, राजु विष्ट भाई प्लीज रिजाइन गर्नुहोस्। तपाईँले अतीतहरूको सांसदहरूको तुलनामा धेरै काम गर्नुभयो, धेरै समय दार्जिलिङलाई दिनुभयो। हाम्रो आपद विपद अनि दुःखमा अरूको तुलनामा धेरै उपस्थिति दिनुभयो, जसको निम्ति म व्यक्तिगत रूपमा पनि धन्यवाद दिँदछु। तर आजको परिस्थिति भनेको चाहिँ मरौ आपद विपद होइन। विष्ट भाइ, तपाईँ उत्तर प्रदेश, बिहार, राजस्थानको सांसद होइन। आज सिँगै भारतीय गोर्खा जातिको अस्तित्वलाई धरापमा पारिएको परिस्थिति हो अनि यो एउटा युद्धको परिस्थिति हो। हामीलाई यस गोर्खा महाभारतको परिस्थितिमा कृष्ण जस्तो सारथीको आवश्यकता छ। धृतराष्ट्र, दुर्योधन अनि दुशासन तिनैवटासित दलाली गर्ने शकुनी जस्तो होइन। अनि दुःखको कुरा विष्ट भाइ, तपाईँ आज शकुनी जस्तो देखिन थाल्नु भएको छ। विष्ट भाइ, तपाईँले सदनमा उठाएको 2019 को नाटक अनि आरजेआईको जवाब, तपाईँले 2019 मा उठाएको नाटक अनि आरजेआईको जवाब इत्यादि पहिलो एपिसोडमै यसको सबै डाइमेन्सन हामी सबैलाई थाहा भइसकेको थियो। तपाईँले समय बाई गरेको भनेर पनि हामी सबैलाई थाहा थियो। अनि यसअघि अनि चुप्प लागिदिएको पो त हामी होइन, स्थितिमा केही सुधार होला, अलिक पछि कुरा उठ्छ होला, विष्ट भाइलाई समय चाहिएको होला, प्रबन्ध मिलाउन केही समयको आवश्यकता चाहिएको होला भनेर हामीले बुझिदिएको, समय दिएको हो। तर अब फेरि त्यही पुरानै नाटक 2024 मा पनि हेर्ने अनि डाइजेस्ट गर्ने हाम्रोमा सामर्थ्य छैन। तपाईँलाई थप समय दिने हाम्रोमा समय नै छैन। हाम्रो आफ्नैमा समय सकियो। अनि विष्ट भाइ, तपाईँ आफै कुहिरोको काग जस्तो बन्नुभएछ कि जस्तो मलाई लाग्न थाल्यो। अब तपाईँको अनि बीजेपीको नाटक चुप्प लागेर बसेर हेर्ने हाम्रोमा समय छैन।
अब ढिला गऱ्यौँ भने हामी अन्य स्थानबाट त हामी ओखिल्यौँ, हामी सिद्धियौँ, अब दार्जिलिङ कालिम्पोङ पहाडबाट पनि हामी सिद्धिनेछौँ। अनि राजु विष्ट भाइ, तपाईँलाई एउटा काटो भन्ने कथा थाहा छ कि छैन? एउटा परम्परा थियो, जब कुनै मानिस मर्छ उसको परिवारको सदस्यहरूले 13 दिनको कर्मकाण्ड गर्छ अनि 13 दिनको अन्तिम दिनको दिन त्यो मरेको मान्छेको टाउको अस्तु भन्छ नि, टाउको हड्डी, त्यो हड्डीलाई घोटेर दहीमा मिलाएर एकजना पण्डितलाई खुवाइन्छ। यो कर्मकाण्डले चाहिँ मरेको मान्छेको आत्माले मुक्ति पाउँछ भनेर गरिन्थ्यो। अनि यो प्रक्रियालाई चाहिँ काटो भनिन्छ। त्यो काटो खाने पण्डितलाई चाहिँ धेरै सम्पत्ति दिएर नयाँ स्थानमा स्थापित गरिन्छ। त्यसपछि त्यस बाहुनले आजीवन कर्मकाण्ड गर्दैन, गर्न पाउँदैन। आजसम्मका सांसदहरूले रेलको टिकट बुकिङमा सहयोग गरे होला, एमपी ल्याड फन्ड आफ्नो मान्छेहरूलाई बाँडे, पहाडमा धेरै माया गरे, तर पहाडमा रहेको नेबुलाको सुरक्षा संरक्षण गरेनन्। मुक्तिको निम्ति, पहाडको मुक्तिको निम्ति मूल मुद्दाको विपरीत सहायक मुद्दा अनि किनाराको मुद्दामा ध्यान केन्द्रित गरे अनि 77 वर्षसम्म सदनको बेन्ची तताएर फर्के। हजारौं शहीदहरूको बलिदान, सयौं जलाइएको घर, सरकारी डाकुहरूले खाडल पारेको नदी नाला खोला खाल्सी, सरकारले फाँडेको पहाडको जङ्गल, टिस्टाको बिल्लीबाट बालबच्चा, पहाडको शोषित जनता, ड्रग वार इत्यादिले बर्बाद युवा पिँढी रोजगारको निम्ति दुबई अनि साउदी सहरमा गएर शरीर मास्ने डेन्जर अनि डर्टी काम गर्दै गरेको युवाहरूको निम्ति योपालि राजु विष्टले सदनमा एउटा ऐतिहासिक काम गरेर हाम्रो गोर्खा महाभारतको कृष्णको भूमिका निभाउनेछ भनेर अघिल्लो 5 वर्ष जस्ताको तस्तै यो 5 वर्ष पनि सदनको बेन्ची तताएर पार गरिरहेको छ राजु विष्टले। राजु विष्ट भाइ, पहाडी आरएसएस, बीजेपी अनि यो तीनजनालाई बोक्ने ठेक्का पट्टा मासु रक्सीमा जाति बेच्ने कुकुर कार्यकर्ताहरू सबैले गोर्खाल्यान्डको निम्ति वीरगति प्राप्त गरेका हजारौं शहीदहरूको काटो खाएका छन्, काटो खाइरहेका छन्। फर्स्ट टेन्युर 5 वर्ष पनि बितायो, पेन्सन पनि पकायो। अब बीजेपी पनि ओह्रालो लाग्न थालेको छ, ओह्रालो लागेको बाछा जस्तो हुँदै गएको छ। अब छोड राजु भाइ, अब लोभ नगर, जति कमाउनु थियो कमायो, जति भ्रष्टाचार गर्नु थियो गर्यो। अब त विष्ट भाइ जलजीवनको भ्रष्टाचारमा धरी तपाईँको नाम आउन थालेको छ। अझ पनि तिमी पर्खी बस्यौ भने चाहिँ अब तिमी धरापमा पर्छौ। तपाईँलाई राजीनामा दिनुहोस् भनेर भनेको पनि मेरो जात भाइ भनेर बचाउनु खोजेको। यो 5 वर्ष सदनको बितायो भने भाइ तपाईँ अनि तपाईँको परिवार मात्र होइन, गोर्खा नेपालीमा भए जति सबै विष्टहरूलाई सिँगै गोर्खा जातिले खोजी खोजी गधा भन्दै लात लगाउँछ। मैले सत्तामा बसेर, सत्ताको पार्टीमा बसेर हिन्दूहरूको रक्षा गर्ने, हिन्दुत्वको गुणगान गर्ने बीजेपी पार्टीमा बसेर मेरो हिन्दू गोर्खा जातिको न्यायसङ्गत मागलाई निष्कर्ष पुर्याउन सकिनँ, मेरो जातिको गोर्खाल्यान्ड आन्दोलन निष्कर्षमा पुर्याउन सकिनँ। मलाई मेरो नेतृत्वमा रहेका अमित शाह, मोदी, नरेन्द्र मोदी, फलाना ढिम्का जो सबै छ, यो सबैले मलाई सहयोग गरेन, हिन्दू गोर्खालाई हिन्दू आरएसएसको सरकारले न्याय दिन मानेन, मैले मनाउन सकिनँ भनेर म राजीनामा दिँदैछु भनेर राजीनामा देऊ। तिमीले राजीनामा दिएपछि बाई इलेक्सन हुन्छ, अरू कसैलाई उठाउला जो जातिको निम्ति पोट्टी सिरामुल्ला जस्तो अनसन बसेर शहीद हुने प्रतिबद्धता भएको योद्धालाई उठाउला, तर बस तिमी चाहिँ राजीनामा देऊ, तिमी अब सक्दैनौ यहाँदेखि अगाडि। हिजोको पहाडलाई बलात्कार गर्न आउने धोती र फेटाहरू जस्तै भाइ तपाईँले पनि त्यो धोतीकै सङ्गतमा हुर्केको कारण तपाईँकोमा जाति मुक्तिको निम्ति त्याग अनि बलिदानको भावना नै छैन। यसकारण विष्ट भाइ रिजाइन गर, लोभ नगर। अब राजु विष्ट भाइ तिमी सक्दैनौ, तिम्रो साहसले पुग्दैन, तिम्रो त्याग अनि प्रतिबद्धताको स्तर कमजोर अनि पातलो छ। तिमीले यो पहाडको नेबुलाको मर्मलाई आत्मसात गर्नै सक्दैनौ, तिमी यहाँ हुर्केकै होइन। पहाडको इतिहास अनि मर्म आत्मसात गर्ने तिम्रोमा संस्कारै छैन। तिमी यो पहाडको अभिभावक सांसद बन्ने योग्यै छैनौ, योग्यता नै तिम्रोमा छैन। यो पाप तिमीले नबोक, बरु राजीनामा देऊ, अर्को सक्षमलाई मौका देऊ। सिँगै पहाड अनि नेबुला जाति आज डरलाग्दो षड्यन्त्रको भुमरीमा परिसकेको छ। तिम्रो अकर्मण्यता, असक्षमता, कायरता, लालचले सिँगै जाति एउटा डरलाग्दो भुमरीमा परिसकेको छ। तिमी घर परिवार भएको गृहस्थ मान्छे, तिम्रोमा त्यो त्यागको स्तर छैन, तिमी सक्दैनौ। यति पनि तिमीले बुझ्ने भाषामा भनेको, आफ्नै जात भाइ भनेर भनेको, तिमीले गरेको पापको भागीदारी हामी पनि हुनुपर्छ भनेर भनेको, हामीले पनि जवाब दिनुपर्छ भनेको भनेर चाहिँ यो तिमीलाई भनेको। यसर्थ राजु भाइ प्लिज रिजाइन गर्नुहोस्। यसअघिको विश्लेषणमा कमेन्ट गर्नुहुने, सुझाव लेख्नुहुने क्रान्तिकारी सहयात्रीहरू सामेल सुब्बा, पुनम राई, अनमोल सुब्बा, कमल भुजेल, कमल मगर, कपिल मगर, दोनसाङ तामाङ, विमल गुरुङ, शिवराज गुरुङ, सञ्जीव, सबैलाई धेरै धेरै धन्यवाद। नयाँ भ्युवर्सहरूलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला भनेर अनुरोध गर्दछु। धन्यवाद। जय गोर्खा।